ठिक छ नि मामा है?
ठिक छु।
एकदम ठिक छ होइन? अब के के बोल्ने हो, के के कसो कसो होइन, म त फेरि यो माइक पक्रेपछि फ्लोमा गइहाल्छु होइन।
हजुर हजुर।
मेरो फेरि त्यो कुनै पनि रट्ने पनि प्रोग्राम छैन, केही पनि छैन, अनि आफ्नै तालले सोध्छु, मन मस्तिष्कबाट भन्नु होला, त्यो आफूलाई छैन।
हजुर।
के गरौँ त, पालमबाट छालौँ न त होइन?
तपाईँको पोडकास्टमा चाहिँ एउटा पालम एक लाइन चाहिँ गाएर सुरु गरौँ होला। त्यसको लागि मैले अब प्रि रेकर्ड गरेको छु कि यहाँ यहीसँग फलो गरेर।
हजुर, त्यो रेकर्डमै जाने हो कि त्यो अन the spot जाने हो?
होइन, यसलाई चाहिँ फलो गर्दाखेरि चाहिँ भरे मिस्टेक हुँदैन कि भन्ने नि एउटा, होइन?
ए ओके, नो प्रब्लम, ठिक छ।
ल, अब यसलाई प्ले गर्छु है त म।
ल म पनि यसो मुख पङ्गा यस्तो गर्छु।
ल, यहाँबाट हुन्छ, तपाईँले त्यो हा ए हा ए छ कि पालमको पार्ट चाहिँ त्यो चाहिँ सघाउनु भने सुनमा सुगन्ध हुन्छ।
ए ठिकै छ, अति राम्रो। ल
ल। हाम्रो है भेटघाटैमा,
यतिकै
है भेटघाटैमा, है हा ए हा, है गन्थ नै गरौँ है पोटकासैमा, है पोटकासैमा, है हा ए हा।
लु आसेबारो आदङ्बा।
कस्तो सुन्यो हजुर?
एकदम एकदम, यो त पक्कै रेकर्डै गर्ने खालको पो स्थिति आयो त नि। मेरो पोडकास्टलाई पनि के अरे प्रमोसन हुने होइन।
हजुर, ज्यू ज्यू, अब रेकर्ड भयो त नि, तपाईँको आइसक्यो।
ओके, नाइट ड्युटी थियो आज।
नाइट ड्युटी थियो, तर अब तपाईँले बोलाएपछि त म नसुती भइदिएँ त, के गर्ने अब त्यस्तो जस।
त्यो त धेरै आभारी छु म। अन्त अब एउटा मेरो पनि पहिलोचोटि भन्नाले पनि मेरो पनि पहिलो सुरुवात हो यो पोडकास्ट, यस्तो इन्टरभ्यूहरू होइन।
मेरो पनि पहिलोचोटि हो। हजुर
मेरो रुचि थियो, रुचिको अनुभव थिएन, अनुभव नभएको कारणले अलिकति हचकिचाइरहेको थिएँ, के गर्ने, कसो गर्ने, कसरी गर्ने। अरूको हेरेर मात्रै अब आहा कति राम्रो मात्रै भन्न सकिन्थ्यो होइन, र आफूले गर्दा चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ अन्यलमा थिएँ र छु पनि, अझै पनि सिकाउने सिक्ने कार्यक्रममै छु अझै पनि, कुनै पनि ब्याकग्राउन्ड छैन।
हजुर,
त्यही पनि यो पालम अहिले गाउनुभयो मिठो, यो पालमको चाहिँ के हुँदो रहेछ?
हजुर हजुर
यो पालमहरू कति प्रकारको हुन्छन् होइन?
हजुर।
हजुरले यो गाउनुभएको पालमहरू आफै लेख्नुभएको, यो पालम चाहिँ कति प्रकारको हुँदो रहेछ?
धन्यवाद यसको लागि। अब मलाई पनि थाहा चाहिँ नभएको खास होइन, तर अब अग्रजहरूले भनेअनुसार पालम चाहिँ एक खापे, त्यहाँदेखि दुई खापे, तिन खापे, चार खापेसम्म चाहिँ सुनेको छु, तर पाँच खापे पनि हुन्छ जस्तो लाग्यो मैले कहिले कहिले मैले एउटा भेटाएको छु होइन मेरो, त्यो अहिले म तपाईँलाई सुनाउँला होइन। त्यही नै हो पालम।
पालम अब धेरै प्रचलनदेखि सुरु भएको हाम्रो याक्थुम्बा याक्थुम्बेली समाजमा होइन। पालम चाहिँ कहाँबाट सुरुवात भयो, त्यसको केही तपाईँमा केही अलिकति उयो छ?
अब पहिलाको अग्रजहरूले भनेअनुसार पहिला यो अब जस यो कृषिको युगसँगै चाहिँ सुरु भएको चाहिँ यो के जाति अरे हाम्रो पुर्खाहरूले भन्दै ल्याएको कहानीहरू कथाहरू सुन्दाखेरि कृषि युगसँगै नै आयो पालम भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
कृषिदेखि जबदेखि कृषि गर्न थाल्नुभयो हाम्रो पुर्खौलीहरूले, त्यसपछि पालमको उयो सुरु भयो होइन त?
हजुर हजुर हजुर, ज्यू ज्यू, हजुर। यसको अब कथा लामो छ होइन, त्यसले गर्दाखेरि अब गहिराइमा चाहिँ उहाँहरूसँग नै बुझ्नुपर्ने हुन्छ अझै होइन।
हजुर।
तर नर्मल्ली मैले बुझेको चाहिँ कृषि युगसँगै आयो। अनि त्यहाँदेखि अब त्यो जब धान चाहिँ हामी धानलाई चाहिँ या भन्छ कि यारा होइन, त्यहाँदेखि चाहिँ यो सम्बन्धित रिलेटेड छ भनौँ न। भनेपछि कृषि युगदेखि नै सुरु भयो भन्ने चाहिँ मेरो मान्यता हो, अथवा पुर्खाहरूले भनेअनुसार अहिलेसम्म मैले थाहा पाएँ चाहिँ।
ओके। मैले सुनेअनुसार चाहिँ अब एक बेला थियो जुन हाम्रो पुर्खाहरूले मेलाहरूमा होइन यसो विवाह समारोहहरूमा यसो पालम गाएर नै 2-3 रात बिताउँथे भन्थे, त्यसमा हजुर पर्नु हो कि नै?
हजुर हजुर। यो चाहिँ 2-3 रातै त अब त्यो अलिक परिएन होइन, एक एक रातसम्म चाहिँ परिएको छ। अब त्यो चाहिँ त्यही भएर नै खासमा चाहिँ अब हामी गाउँमा चाहिँ कस्तो हुन्छ भने अब साथी दिने चलन छ नि त, दिदीहरू आउनुहुन्छ माइत, उहाँहरूलाई पुऱ्याउनु पर्यो।
हजुर।
त्यहाँदेखि अब उहाँहरूलाई लिनु जानु पर्यो कहिले कहिले।
हजुर।
त्यस्तै छरछिमेकमा काकीहरू, फुपूहरू, भाउजूहरू होइन, लाने ल्याउने क्रममा चाहिँ अब अत्यधिक सल्टिनीहरू हुने क्या।
हजुर। सोल्टिनीहरू त धेरै।
हजुर।
हजुर।
अनि त्यसले गर्दाखेरि अब सल्टिनीहरूलाई गाउँमा, उहाँहरूको गाउँमा गएपछि अब उहाँहरूले हामीलाई सत्कार सम्मान त्यही धाननाथबाट नै सुरु हुन्छ होइन, उहाँहरू आउनुहुन्छ।
हजुर।
त्यस्तै अब हाम्रोमा आए पनि उहाँहरूलाई त्यसरी नै स्वागत गर्नै पर्ने हुन्छ, सत्कार गर्नै पर्ने हुन्छ। त्यो एउटा हाम्रो प्रचलन नै हो।
ओके। अनि जस्तै हजुरको पुर्खौली गाउँ
मेरो पुर्खौली गाउँ चाहिँ तेह्रथुम मराहाङ, अहिले चाहिँ मेन्छ्याम गाविस नगरपालिका भनौँ न होइन, 5, वार्ड नम्बर 5 मा पर्छ।
साउन्ड के गइरहेछ? फोन आएको? ए ओके।
ठिकै छ।
मलाई मेरो कफी दिनु न। हाम्रो त यस्तै हुन्छ, यो पोडकास्ट भनेको चाहिँ यो मजा हो क्या। अब यहाँ यी पल्लो घरको मान्छेसँग बोल्नु नै मिल्ने होइन, माथिल्लो घरको साइनीलाई बोलाउनु नै मिल्ने।
हजुर हजुर। हजुर हजुर, राम्रो रहेछ जस मैले पनि।
अनि यो अन्त अब पालम गाउँदै गाउँदै मेरो आज अलिकति स्वरहरू उयो भएछ, पालम गाउँदा गाउँदै फकाएर लाने चलन भन्थ्यो होइन, त्यो चाहिँ अब एउटा जारीको कुरा आयो होइन, एउटा पालमको कुरा आयो, अनि त्यहाँदेखि एउटा हाम्रो याक्थुम्बा याक्थुम्बेली हाम्रो समाजमा चाहिँ छोरी मान्छेलाई धेरै प्रायोरिटी दिएको कुराहरू छ।
हजुर, मेरो पनि त्यस्तै हो। हजुर
अनि यो पालमबाट चाहिँ, पालमको थ्रुबाट चाहिँ हाम्रो माया प्रेमको प्रस्तावहरू राख्ने यी कुराहरूलाई चाहिँ कसरी सुरुवात भयो? सुरुमा चाहिँ अब तपाईँले भन्नुभयो कृषिको उद्योगबाट सुरु भयो भन्नुभयो, पछि चाहिँ यो
हजुर।
चेलीहरूलाई जस्तै सोल्टिनीहरूलाई फकाएर लाने कार्यक्रम थिए, त्यस्तो चाहिँ कहाँबाट आयो त यो?
यो चाहिँ गहिरो कुरो उठाउनु तपाईँले। अब यो पहिला चाहिँ एज अ ग्रुपको रूपमा चाहिँ यो खेती अन्नबालीलाई थन्क्याउने क्रममा चाहिँ पहिला चाहिँ त्यसरी सुरु गरे। अब त्यतिखेर चाहिँ अब चेली माइती जोसुकैले गरे होला होइन।
हजुर।
पछिबाट चाहिँ यो अब साइनो नलाग्नेहरूसँग चाहिँ पछि चाहिँ विकसित हुँदै गएर चाहिँ यो प्रेमियल नै भइदियो भनौँ न। त्यहाँदेखि चाहिँ यो एउटा माध्यम भयो, तरुनी तन्देरीहरू एक ठाउँमा भेट भएर अथवा कुनै पार्टिकुलर ठाउँमा भेट भएर खबर गरागर गरेर भेट गर्ने धान नाच्ने चलन चाहिँ पछि डेभलप हुँदै गयो।
ओके, यो पालममा
अब हजुर, अनि तपाईँले भन्नुभयो अघि यहाँबाट चाहिँ मायाप्रीति बस्छ भने डेफिनेटली बस्छ होइन, डेफिनेटली बस्छ।
बस्छ है।
अनि कतिपय मान्छेले चाहिँ तीदेखि नै विरक्तिएर होइन, अब त्यो कतिको अब उहाँहरूको भनाभनमा कतिको विरक्तिँदो कुराहरू छन्, कतिको अब होइन एकअर्कामा दियादी हुन्छ, आफ्नो भावनाहरू साटासाट हुन्छ होइन,
कतिको पगाल्न सकियो।
डिपेन्डिङ अन त्यसमा पनि भर पर्छ।
अनि प्लस अब त्यो पालामै मात्रै त गाएर भएन होइन, एक अर्कामा मन पनि मिल्नु पऱ्यो होइन।
मन पनि मिल्नु पर्यो
त्यस्तो मिल्यो भने चाहिँ त्यो डेफिनेटली हुने प्रचलनहरू हाम्रो गाउँघरमा छ त्यो चाहिँ।
है।
हजुर।
तपाईँको अनुभवमा माया चाहिँ के होला त्यसो भने?
माया चाहिँ अब मैले भन्नु नसकौँला होइन।
हजुर।
माया भनेको चाहिँ अब एउटा के भन्नु, अब निस्वार्थ योगदान जस्तै हो। अब जस्तै अब तेरो मेरो हुँदैन होइन एकअर्कामा। अब फर इक्जाम्पल अब कुनै कुराको पनि अब जस्तै भ्यालुएबल चिजहरू तेरो मेरो होइन, टाइम दियादिमा तेरो मेरो यो बाँडफाँड हुँदैन क्या मायामा चाहिँ।
हजुर हजुर।
निस्वार्थ जसले चाहिँ काम गरिराखेको हुन्छ त्यो नै माया हो जस्तो लाग्छ मलाई चाहिँ।
निस्वार्थ। ओके।
कि तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यही होइन?
होइन, माया त अब म चाहिँ मायालाई चाहिँ के भन्छु भने माया चाहिँ स्वार्थ भन्छु क्या म चाहिँ।
अब जस्तै अब
माया शब्दै स्वार्थ हो।
स्वार्थी।
किनभने यो माया चाहिँ जहाँ पनि बसिदिने क्या, होइन? अनि त्यो भएर अब तपाईँ हेर्नु न, बाटोमा हिँड्दै हुनुहुन्छ, एउटा कुनै जनावर माया लाग्दछ, कति माया लाग्छ, होइन?
करुणामा आयो त्यो होइन।
तपाईँ कहीँ जानुभयो, एउटा कुनै अब बेगर होइन, अब उसले मागिरहेछ, कति माया लाग्छ, होइन? त्यहीँ माया बस्छ। भनेपछि माया त सरिरहने चिज हो क्या।
सरिरहने चिज। तर अब त्यो माया भन्ने चाहिँ अब थुप्रै खालको हुन्छ।
अनि
जस्तै अब आमा सबभन्दा धेरै चाहिँ माया गर्ने चाहिँ मलाई लाग्छ पक्का पक्का भन्ने भने चाहिँ होइन, बाबु आमाले जति पनि छोराछोरीलाई गर्छ नि त्योभन्दा ठुलो माया चाहिँ कसैको पनि हुँदैन।
हजुर।
अनि त्यहाँबाट देखिन्छ माया चाहिँ होइन।
अँ।
होइन, अब अन्यलाई गर्ने कुराहरू चाहिँ थुप्रै छ, अब दाजुभाइमा हुन्छ, दिदीबहिनीमा हुन्छ,
त्यही भएर स्वार्थ भन्छ नि।
तर त्यहाँ चाहिँ स्वार्थ हुन्छ, किनभने तेरो मेरो हुन्छ होइन।
अँ अँ अँ।
त्यसमा चाहिँ अब पूर्ण रूपमा चाहिँ माया हुन्छ।
आमा बाबाको कुरा गर्नुभयो होइन, अहिले आमा बाबुको एउटा सम्झनामा तपाईँले के सम्झिनुहुन्छ?
हजुर। अब बाबा आमाहरू सम्झिँदाखेरि चाहिँ उहाँहरू अब मेरो हुनुहुन्न अहिले, दुइटै स्वर्गवास हुनु भइसक्नुभयो, 11 महिनाको फरकमा हुनुभयो होइन।
11 महिनाको फरकमा।
म एकपटक चाहिँ उता जिआरु बुर्नैमा थिएँ, त्यतिखेर चाहिँ बाबाको देहान्त भयो, त्यहाँबाट म कम्पासनेट गएको थिएँ। त्यतिखेर एकदमै कष्टकर भएको थियो मलाई। उयो के भनौँ, पर नेपाल बन्द पनि थियो माओवादीको कालमा।
हजुर।
अनि धरानबाट दाजुभाइहरूले एउटा चिठी बनाइदिनु भएको थियो, ब्यानर टाँगेर गएको थिएँ बाबुलाई भेट्नुको लागि होइन। अनि त्यस्तै 11 महिना पछाडि आमाको पनि देहान्त हुँदाखेरि म युकेमा भर्खर आएको थिएँ।
हजुर।
अनि त्यहाँदेखि यहाँबाट मैले कम्पासनेट मिलाएर जानु पर्यो। अनि त्यहाँदेखि म नेपाल घरमा पुगेँ आमालाई भेट्न।
हजुर।
अनि आमालाई भेटिसकेपछि म मात्रै होइन सबै परिवार भेट भएको थियौँ। भेटिएपछि अब आमा सन्चो हुनुभयो।
है।
त्यसको मतलब चाहिँ परिवार भेटेपछि उहाँलाई एक प्रकारको आनन्द आयो।
त्यो आनन्द आयो, त हौसला बढ्यो।
हजुर, त्यहाँदेखि ठ्याक्कै उहाँले नै भन्नु, अब मलाई यति भएपछि म आनन्दित भएँ, सन्तोष भएँ, म निको पनि भइसकेको छु खासमा। अब तिमीहरू चाहिँ आफ्नो आफ्नो काम गरी खानुपर्छ, त्यसले गर्दाखेरि अब तिमीहरू आफ्नो आफ्नो काममा लाग्नुपर्छ।
हजुर।
कोही देश विदेशदेखि आउँछ, कोही धरानदेखि आउँछ, कोही कहाँबाट आउँछ होइन, आफ्नो आफ्नो लगनीमा लाग्नुपर्छ तिमीहरू भनेर भन्नुभयो 20-25 दिनको बसाइ पछाडि।
हजुर।
अनि त्यहाँदेखि म चाहिँ ठ्याक्कै पर विराटनगरको एयरपोर्टदेखि उड्नु आँटेको बेला फेरि उता त्यहाँ एउटा सानो होटेल थियो, त्यहाँ म ब्याग मात्रै बोकेर निक्लिँदै गर्दाखेरि फोन आयो काठमाडौँबाट।
हजुर। निस्किन। हजुर।
अनि त्यहाँदेखि ल धन्न लक्की, तिमीलाई चाहिँ फोनमा भेट्टायो, नत्र तिमी उडिसक्नु आँटेको छौ कि भनेर शङ्का लागेको थियो, तर तिमी चाहिँ त्यहीँ रहेछौ, ल त्यहीँबाट तुरन्त फर्किनु, माथि आमा चाहिँ बित्नुभयो भनेर चाहिँ एकजना दाइले भन्नुभयो होइन। त्यहाँदेखि त्यतिखेरको अवस्था चाहिँ मेरो एकदमै चिन्ताजनक र कस्तो अवस्था भयो, जो सम्हालिनै नसकिने खालको अवस्था आएको थियो मलाई एकपल्ट।
हजुर।
तर एकछिन पछाडि त्यो दोकानको दाजुले भन्नुभयो, त्यो नेपाल बन्दको अवस्था पनि थियो, भाइ चिन्ता नगर्नु, म यहाँ तपाईँलाई एकजना जे होस् धरानसम्म पुर्याइदिने व्यवस्था गरिदिन्छु भनेर भन्नुभयो। अनि उहाँले थमथमाएर मलाई चाहिँ जे होस् धरानसम्म पठाउनु भयो। अनि म त्यहाँदेखि उही दाजुहरूले चाहिँ त्यहाँनिर एउटा चिठी बनाएर फेरि पहिलाकै जस्तो सेतो झन्डा टाँगेर एउटा ल्यान्ड रोभरमा जानुपर्ने अवस्था चाहिँ एकदमै कष्टकर।
कति सालको हुनुहुन्थ्यो तपाईँ?
म त्यतिखेर त अब साल त 2007 साल 8 सालतिरको कुरा हो यो, यहाँको 2008 होइन,
यहाँको? हजुर, 2008 है, 7मा।
म 7मा आएको होइन,
त्यही त अब सबभन्दा आफ्नो
2011।
11मा है। त्यही त सबैभन्दा आफूलाई अब हुन्छ नि यो मन मस्तिष्क आफ्नो मुटु नै चुट्टिँदाखेरिको एक प्रकारको अनुभव त अब तपाईँले बिर्सिनै नसक्ने होला।
हजुर, जो त्यो त म भुल्न सक्दिनँ कहिले पनि होइन। अब खास परिवारै थियौँ यहाँ, अब सबै परिवारलाई त्यतिखेर मुभ गर्नु पनि सकिएन, आफू चाहिँ जसरी पनि पुगेँ।
हजुर।
अनि उहाँहरूको अन्तिम संस्कारहरू गर्नुलाई मैले भ्याएँ, त्यो नै सबभन्दा ठुलो कुरो भएको थियो मेरो लागि चाहिँ परदेशबाट होइन। यस त्यस्तो भयो।
तपाईँले सम्झिँदाखेरि एक बेला तपाईँ चाहिँ आमाको कस्तो छोरा होला त आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि?
आमाको म अभियसली जेठो छोरो हो, दाहिने हात नै हो, आमाको पनि दाहिने हातै हो, बाबुको पनि दाहिने हातै हो जस्तो हो।
हजुर। दाहिने हात। हजुर।
अनि अब उहाँहरू सेक पछाडिको सबै भाइ बहिनीहरू ममा डिपेन्डेन्ट थिए होइन, त्यसले गर्दाखेरि दाहिने हातै हो।
त्यसपछि हजुरले एउटा घर व्यवहारहरूको सम्हाल्ने एउटा उयो भनौँ न सम्हाली नै राख्नु नै भएको थियो बाबा पछिको त होइन।
हजुर हजुर
त्यही पनि अब एकचोटि आमा बित्नु भएपछि त झन् अब त्यो त तपाईँमा सबै कुरा तपाईँले व्यवहारहरू सबैले गर्नुपर्ने स्थिति आएको थियो। यो आमा बाबा हुँदा र नहुँदाको एउटा अलिकति जिन्दगीको छटपट घटपट हुन्छ नि, त्यस्तो चाहिँ तपाईँले के महसुस गर्नुभयो
हजुर, एकदमै साह्रो मिसिङ हुन्छ। म अहिले नेपाल गएको पनि छुइनँ खास मूल घरमा, उहाँहरूको यादले तडपाउँछ भनेर खास जान सकेकै छुइनँ।
है? हजुर।
हिजो अस्ति मेरो छोराको बिहे भयो, त्यतिखेर बुहारीले भाइहरूले साह्रै बोलाउनु भयो, अनि तर म अझै पनि एकदमै साह्रो पर्छ होला भनेर म होइन गइनँ।
हजुर।
अनि भाइ बहिनीहरूले यतै बोलाएँ, अनि धरानमा म अहिले बसोबास गर्छु होइन।
हजुर।
अनि त्यहाँदेखि यता यतै फर्केँ। अब त्यो पहिला मूल घरमा जाँदा र उहाँहरूको पहिलाको उठबस होइन, त्यो मुभमेन्टहरू हेर्दाखेरि अवश्य त्यहाँ अर्कै खालको भाव विभोर भइन्छ होला होइन, जस्तो लाग्छ मलाई अझै सम्झिँदाखेरि।
भनेपछि मूल घर जान नै तपाईँलाई अलिकति त्यो सम्झना। ओके।
हुन्छ नै निश्चित त्यो कुराहरू चाहिँ होइन। मेलापात टाढा पाखा ती घरको वरिपरि होइन, सबै कुरा झलझली आइदिन्छ जस्तो लाग्छ होइन।
एक प्रकारको सम्झना र एक प्रकारको त्यो माया, त्यो चिजहरूलाई फेरि पनि आफूले सम्झिँदाखेरिको त्यत्रो डर हुने है।
त्यति साह्रो डर हुन्छ, पक्कै नै मुस्किल कुरै हुन्छ यो कुरो चाहिँ।
के भन्छ, फौजी ए दुश्मनसँग डराउनु भन्दा त्यो भावनाको डर चाहिँ अलिक डरलाग्दो हुने रहेछ।
भावनाको डर एकदमै डरलाग्दो गहिरो छाप बसेको हुन्छ बाबा आमासँगको उठबस होइन, उहाँसँगको हिँडेको त्यहाँको सुख दुःखका कुराहरू हुन्छन् त्यहाँ होइन, तिनीहरू झलझली याद आउँछ भनौँ न।
हजुर। हजुर।
अब त्यो कसरी भन्नु तपाईँलाई होइन, एकदमै हजुर
त्यो यादको डरले गर्दाखेरि आफ्नो पुर्खौली गाउँ, आफ्नो पुर्खौली आमा बाबाको बस्नुभएको ठाउँहरूमा जान अझै पनि तपाईँलाई त्यो आँट आउँदैन, आँटै आउँदैन।
गएकै छुइनँ म विदेश। हजुर,
ओके, कति सालमा भर्ती लाग्नुभयो?
म 1981
1981।
हजुर।
कति सालको हुनुहुन्थ्यो?
म चाहिँ भर्ती हुँदाखेरि चाहिँ फेरि 17 सालको मात्रै थिएँ।
है।
मेरो भर्ती भइ चाहिँ फेरि अलिक अर्कै खालको भएको थियो। म गल्लामा पहिला दाईहरूसँगै पछ्याएर जाँदाखेरि म मेरो छाती पुगेको थिएन, अनि त्यत्तिकै भएको थिएँ। एउटा कुरो चाहिँ, दोस्रो कुरो चाहिँ मेरो लक्ष्य चाहिँ के थियो भने केही नपढे पनि एसएलसीसम्म चाहिँ दिएर, म त्यतिखेर 9 क्लासमा पढ्दै थिएँ,
हजुर। हजुर।
एसएलसीसम्म चाहिँ दिएर चाहिँ भर्तीतिर एटेम्प गर्ने चाहिँ मेरो योजना चाहिँ निश्चित रूपमा थियो। फुल नै ट्रेनिङ गरेर नै एटेम्प गर्ने योजना थियो। तर त्यतिखेर भइदियो चाहिँ कस्तो भने म गएँ, तर अब गल्लाले मलाई फाल्नै फालेकै छ होइन, गल्लाले चाहिँ छाती अब 1.5 चाहिँ पुगेन क्या जति तन्किँदा नि।
हजुर।
त्यहाँदेखि नानी तिमी चाहिँ आगो मात्रै आउनु भन्नुभएको थियो।
हजुर।
त्यति नै खेर अब हाम्रो दाईहरू गएको सेलेक्टेड भएको दाईहरू चाहिँ ट्रेनिङ सेन्टर चाहिँ प्याक भइदियो यता हङकङ ब्रुनाई सबैतिर क्या।
हजुर।
अनि उहाँ चाहिँ एक वर्ष ब्याक भयो, एक वर्ष सेलेक्ट भएको चाहिँ एक वर्ष पछाडि मात्रै आउनुपर्ने भयो।
ए।
त्यतिखेर चाहिँ एकजना दाई, अब अहिले गाउँको दाई हो, अहिले पोलिटिसियन हो उहाँ होइन, पहिल्यैदेखि पोलिटिसियन ब्याकग्राउन्डको मान्छे, उहाँ सेलेक्टेड हुनुभएको थियो, अहिले मेयर हुनुहुन्थ्यो मेरो गाविसको होइन,
हजुर।
गाविसको नगरपालिका एक गाउँपालिका भन्छ होइन।
गाउँपालिकाको।
अनि उहाँको चाहिँ माइन्ड डाइभर्ट भयो, उहाँ चाहिँ काठमाडौँतिर जानुभयो।
डाइभर्ट भयो।
अनि उता उतै ल क्याम्पस जोइन गरेर अथवा के ल नै जस्तो लाग्यो, ल क्याम्पस जोइन गरेर पढ्न थाल्नुभयो।
हजुर हजुर।
अनि त्यहाँदेखि उहाँले चाहिँ अर्को एकजना दाई मेरो हुनुहुन्थ्यो, एकदमै माया गर्ने मलाई, उहाँलाई चाहिँ चिठी पठाउनु भएछ उहाँले, ल म नजाने भएँ, त्यहाँनिर गाउँको केटाहरू कोही होइन कोहीलाई हुन्छ र मिल्छ भने कसैलाई लगेर जा, म चाहिँ ल क्याम्पस जोइन गरेर म पढ्न थालेँ भन्ने चाहिँ चिठी त्यस्तै समथिङ के लेख्नुभएको होला।
हजुर हजुर। है। मेरो साटो जानु छ भने। हजुर।
अब इन्ट्रेस्टिङ कुरो चाहिँ त्यतिखेर माघिनी मेला दन्किराखेको थियो तल।
हजुर।
अनि म चाहिँ तल माघिनी मेलामा चाहिँ घुँडा टेकेर डाइस खेल्दै बसिराखेको थिएँ। त्यो दाइ चाहिँ खोज्दै खोज्दै आउनुभयो मलाई।
हजुर।
अनि त्यहाँदेखि दाइ खोज्दै खोज्दै आए पछाडि मलाई खुसुकै बोलाउनु भयो। त्यहाँदेखि भन्नुभयो उहाँले, ल यस्तो यस्तो छ, अब ग्यारेन्टी त म भन्नु सक्दिनँ होइन, धरानसम्म जान्छस् त भनेर भन्नुभयो। अनि अब why not है, अब जान त जाने नै इच्छा थियो होइन।
पूर्जा परेको भन्दा ठुलो भाग परेपछि त नि त।
अनि तर अब समस्या चाहिँ के हो भने म अलिक सानो सानो पनि थिएँ, कहिले फेरि बसन्तपुर नागेर तल झरेको थिएन क्या। अब उहाँहरूलाई भेट्नुपर्ने त मैले भेटिनँ, उहाँहरू हामी परातै जान्छौँ भनेर भन्नुभएको थियो।
हजुर।
अब बाटोमा भेटिन्छ भने कुदिहिँडेँ होइन। अब म माथि उकालो लागेर अब त्यतिखेरको पनि इमोसनल ऊ छ मेरो आमासँगको, मेरो के जाति अरे आर्गुमेन्ट, उहाँको थैलीमा बेरेको त्यो गैँडाको नोटहरू निकालेर मलाई खर्च दिनुभएको, अनि नजा त सानै छस् भनेर सम्झाउनु भएको होइन।
हजुर। हजुर। हजुर।
उही अब जस त्यस्तो कुराहरू चाहिँ उही इमोसनल छ होइन। अनि त्यहाँदेखि खर्च मागेँ, अलिकति पुगेन भने चाहिँ काकीहरूलाई पनि माग्न लाएँ, तल्लो घर माथिल्लो घर होइन। अनि त्यहाँदेखि हिँडेँ म। हिँड्दाखेरि चाहिँ बसन्तपुर पुगेपछि चाहिँ दाइहरूलाई अब भेटिँदैन रहेछ भने त्यहाँ फेरि असिनारो पानीले छोपेर आयो होइन।
हजुर।
अनि चिया पसलमा बसेर एकछिन ओत लागेँ। त्यतिखेर एकजना काका फेरि आउँदै हुनुहुन्थ्यो, उहाँ पनि उहाँले चिने भनौँ न, उहाँले चिनेपछि चाहिँ उहाँलाई चाहिँ बोलाएँ मैले, कता लाग्नुभएको काका भनेर भन्दाखेरि म मधेसतिर लागेँ।
हजुर।
ला अब साथी पाइयो नि त होइन, खुसी लाग्यो है।
धेरै लकी तपाईँ।
अनि त्यहाँदेखि ल म पनि धरानसम्म लागेँ काका, ल सँगै म कहिले नगएको मान्छे होइन, साथी भयो भने उहाँ पनि खुसी म पनि खुसी हुँदै गयौँ।
हजुर।
अनि त्यो दिन हिले बसेर चाहिँ अनि ओह्रालो लाग्यौँ। तल गएपछि चाहिँ मलाई अब त्यहाँ पुतली लाइनमा, धरानको पुतली लाइनमा एकजना हाम्रो काकी हुनुहुन्छ, त्यहाँ चाहिँ बास बस्छौँ भन्नुभएको थियो उहाँहरूले।
हजुर।
त्यहाँ बास बस्यो। त्यहाँ जानुपर्ने थियो हामी भनौँ न। काका पनि त्यहीँ नै बस्नुहुन्थेछ बास खास होइन।
ए,
हाम्रो गाउँको सायद त्यतिखेर चिने जानेको मान्छे ती हुन्थ्यो होला।
त्यो एउटा ठाउँ जक्सन। हजुर।
अनि त्यहाँदेखि ठ्याक्कै त्यहाँ पुग्यौँ। अनि पुगेपछि दाजुहरूले ल आएछ, आयो ल। अब त्यहाँदेखि गल्लाहरूले सुनसान गर्ने कुराहरू भयो होइन, यस्तो यस्तो छ, यस्तो यस्तो आएछ भने गल्लाले एकदमै अप्ठ्यारो मान्नु भएको थियो होइन मलाई लानुको लागि।
हजुर।
अब डकुमेन्टेसन मेरो छ, अब दाइको डकुमेन्टेसन अलरेडी त्यहाँ पेस भएको छ होइन। त्यहाँदेखि अनि त्यो नमिलेको कारणले गर्दा अलिकति झ्याउ भएको थियो, तर के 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 टेक्निकल ट्याक्टिस गरेर बिहान पराते छिर्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ फल्ना भन्दाखेरि हजुर भन्।
हजुर।
त्यहाँदेखि अब फेरि मैले भनेर चाहिँ नभन् भनेर त्यहाँनिर के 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 सिकाएँ। अनि म त अब उहाँको नाम लिँदाखेरि हजुर भनेर छिरेँ पक्कै होइन।
हजुर।
छिरिसकेपछि चाहिँ अनि डरलाग्दो त्यहाँनिर अब प्लेट कम्बलहरू काँटा चमच होइन सबै दिएर अब सरकारी भात खान थालियो होइन। त्यहाँदेखि सरकारी भात खान थाल्यो, 3-4 दिन पछाडि चाहिँ डकुमेन्टेसन चेक भयो होइन। त्यहाँ चाहिँ मैले झम्मै पकडा खाने नै भयो अब निश्चित। त्यहाँदेखि अब मैले कुनै अब ढाँट्ने उपाय छैन मैले होइन।
ए, हजुर हजुर।
अनि मैले सिधै भन्नुपर्ने हुन्थ्यो, मेरो चाहिँ यस्तो यस्तो कारणवश यस्तो भएको हो, अनि कतै भइहाल्छ कि भनेर उहाँको भ्याकेन्सीमा चाहिँ म आएको भनेर भनेँ मैले होइन।
हजुर। हजुर।
त्यसो भनेपछि चाहिँ त्यहाँनिर फेरि त्यहाँको एकजना क्लर्क्स एकदम निकै छुचो छुचो दारी जुङ्गा पालेकोले होइन, फेरि के भन्यो के भन्यो फेरि भन भन फेरि भन भनेर भन्नुभयो होइन।
हजुर।
त्यहाँदेखि भएको चाहिँ यस्तो यस्तो हो, फेरि मैले रिपिट गरेर त्यही कुरो भनेँ होइन। अब मेरो डकुमेन्ट चाहिँ यो हो, उहाँ चाहिँ खास आउनु भएन, त्यो उहाँको भ्याकेन्सीमा कतै भइहाल्छ कि भनेर आएको भनेर भनेपछि उहाँले अरे कस्तो कस्तो डाक्टर पनि आउँछ, गल्लाको पनि के भएको हो होइन, गल्ला नि के भएको भनेर गल्लाको पनि नाम लिँदै थिएँ त्यहाँ होइन।
हजुर।
अनि मलाई चाहिँ ल यो दसहराको पल्लो कुनामा गएर बस्छ, तेरो चामाथुङमा हुन्छ भनेर भन्यो। दसरा हल भने ठुलो हल छ क्या त्यहाँ होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि त अब भनेपछि अलिक डर डर पनि लाग्यो, जेस अब निकाल्छ होला होइन, अब पुलिस सुलिस त लाउँदैन होला जस्तो, अब जेस निकाल्छ होला ठिकै छ नि त, अर्को पालि भेटौँ न भनेर बसिराखेको थिएँ।
हजुर। हजुर।
उहाँहरूले रिपोर्ट गर्नुभएछ, एआरओ आउनुभयो। अनि एआरओ आएर चाहिँ उहाँले इन्क्वायरी गर्नुभयो होइन, कसरी छिरो नानी त तिमी गेटबाट चाहिँ भन्दाखेरि फल्ना भन्दा हजुर भने, होइन तिम्रो गल्ला को हो यस्तो हो भनेर भनेर है। त्यहाँदेखि अनि फल्ना फल्ना होइन गल्ला पनि कस्तो खालको हो भनेर भन्यो, तर अब हामीले अलिकति ट्याक्टिस मिलाएको थियो त्यहाँ होइन त्यस्तै।
हजुर हजुर।
अनि त्यहाँदेखि ल तिमी जस उहाँले चाहिँ कस्तो भन्नु भने अब यसो हेर्दाखेरि आगुङ तिमी निकै बढेको हुनुहुन्छ, फिट पनि हुन्छौ, आगुङको लागि मै हो एआरओ होइन, आगुङ म तिमीलाई एउटा सानो चिट दिन्छु, मलाई भेट्नु, यसपालको लागि चाहिँ तिमीलाई बाटो खर्च मिलाउने चाहिँ म कोसिस गरिरहेको छु है नानी भनेर भन्नुभयो। राम्रो एकदम सभ्य बोल्नुभयो, तर त्योभित्र चाहिँ नत्र अन्य मान्छेले चाहिँ हकार पकार गर्ने है भन्नेहरू मात्रै थियो।
ए,
तर उहाँ एआरओ साहब चाहिँ पक्का एकदमै सभ्य तरिकाले ट्रिट गर्ने, सानो भर्खर रेक्रुट भन्थ्यो कि खास हामीले चाहिँ रेक्रुटहरूलाई पनि राम्ररी इज्जत साथ बोलाउने एआरओ हुनुहुन्थ्यो।
बुझ्ने बुझाएको सभ्य। हजुर हजुर।
अनि उहाँले चाहिँ फेरि डिआरओले रिपोर्ट गर्नुहुँदैछ पर होइन।
ए,
अनि डिआरओले रिपोर्ट गरेको चाहिँ अब मेरो अब भाग्य भनौँ या के भनौँ होइन, त्यहाँदेखि एकछिनमा डिआरओ ल्याएर आउनुभयो। अनि त्यहाँदेखि डिआरओको थर्काइमा परेँ म त फेरि होइन, है केटा गेटबाट कसरी छिरिस् भनेर होइन, अङ्ग्रेजी टङमा नेपाली मजाले हकाए।
ल।
अनि फल्ना भन्दा हजुर भनेर छिरेछ भने होइन। त्यहाँदेखि अरे पहिला ढाँट्छ अहिले ढाँट्दैन गर्ने खालको ढङ्गले अरे तिम्रो भर्ती पनि माग्छ गऱ्यो क्या त्यस्तै तरिकाले होइन। त्यहाँदेखि अनि माग्छ भन्नु पऱ्यो होइन। त्यहाँदेखि चाहिँ त्यति नै खेर there and then अनि पिटिआईले बोलाएर त्यो हलभित्रै मेरो एआरओ सेलेक्सन गरिदिएको त्यो पिटिआईले।
हजुर।
त्यो एआरओ सेलेक्सनमा के के हुन्छ नि, सबै। म भरे उठ्दाखेरि त यस्तो उठ्नुपर्ने बनाइदिएको क्राक क्राक क्रुक है। त्यो अप अप डाउन डाउनको बेन्च हुन्छ नि, त्यहाँदेखि सुरु गरेको त्यो, अनि माथि त्यो
हजुर। फिजिकल सबै ह्याभिङहरू सेटअपहरू।
ह्याभिङ, अनि त्यो त्यतिखेर सेटअप चाहिँ जमिनमै गर्नु पर्थ्यो होइन।
ए।
ठ्याक्कै अनि ड्याङ कि ड्याङ दिएर चाहिँ अनि सबै पिटिआईले चाहिँ मेरो रिपोर्ट दियो होइन।
अँ,
अब म फिट चाहिँ फिट थिएँ फेरि त्यतिखेर, त्यो रनिङ सनिङ चाहिँ समस्यै थिएन मलाई होइन।
ए हजुर। अँ,
अनि त्यसले गर्दाखेरि उकाली ओह्राली होइन, त्यो दाउराको भारीहरू, अनि फेरि म चाहिँ अर्को काम के चाहिँ गर्थेँ भने बाबुको हुलाक पनि बोक्ने काम गर्थेँ होइन।
हजुर हजुर। गाउँघरमा होइन त्यो। ए, तल र माथि
तल फम्फेवादेखि उता गाउँ झन्डै 3-4 किलोमिटर होइन, 5 जस आधी घन्टा लाग्ने हो, 45 मिनट जस्तो होइन।
कति किलोमिटर? तर गाउँघरको फेरि। ए।
तर म चाहिँ अब झन्डै 20-25 मिनटमै सधैँ आधै जाँदै गरिदिन्थेँ होइन, किन त्यो चाहिँ मेरो इन्टेन्सनल्ली अलिक ट्रेनिङ थियो भनौँ न।
ए, ट्रेनिङ पनि भनौँ न है।
हो, त्यसले गर्दा फिट थियो। अनि त्यसरी अचानक भर्ती भइसकिएछ होइन, मलाई थाहा पनि नभएको होइन। खासमा चाहिँ पहिला एकपल्ट एसेम्ब्ली हलमा चाहिँ मान्छे बोलाएर चाहिँ उता उतै ढोकादेखि मान्छेहरूको नाम बोलायो, त्यहाँदेखि उता उतै पठाइदिएछ।
उहुँ, हजुर।
त्यतिखेर नाम आएन। पछिल्लो पटक फेरि एसेम्ब्ली हलमा बोलायो त्यो दसरा हलमा, त्यतिखेर नाम आयो, लाग गइएछ भनिदियो नि त होइन।
उहुँ,
अब त फेल भयो, पहिलाकोहरू फर्केको थिएन नि त होइन।
अँ, हजुर हजुर।
अनि त्यतिखेर चाहिँ तर अब एउटा किटब्याग अनि के के दिएर ऊ परको गुरुजीलाई भेट भन्दै देखायो, एउटा माला भिराइदियो होइन।
उम्,
त्यतिखेर अब भर्ती भएको रहेछ, थाहा भएन मलाई। अनि भरे दाइले यो के हो यस्तो मेरो डिस्क हेऱ्यो, अनि अब यो डिस्क नि तेरो नाम तेरो नम्बर छ त्यहाँ, पहिलाको सिनियर दाइहरू हुनुहुन्थ्यो नि त एक्सपर्ट।
ए हजुर।
अनि उहाँहरूले चाहिँ भनेपछि चाहिँ ए भर्ती भएछ भने त्यहाँ त्यसो।
भएछ। त्यो त्यत्रो सङ्घर्षमा त्यत्रो गर्दा गर्दै लाँदाखेरि अन्तिममा त्यो तपाईँले दाइलाई सोध्नुभयो, सिनियरले त त लागिस् त भन्नुभयो नि त तपाईँलाई होइन? त्यो भन्दाखेरि एउटा कफी पनि खाँदै गर्नुहोस् है फेरि। चिसो कफी त चिसो भएर फेरि हाम्रो फेरि गफ मात्रै मिठो होला फेरि।
ठिक छ ठिक छ।
त्यो खाँदै गर्दाखेरि त्यो सरी, त्यतिखेरको त्यो जुन तपाईँ त अब भाइहरूले भन्नुभयो नि तपाईँलाई भर्ती लाग्यो तिमी होइन, दाइहरूले भन्नुभयो भर्ती लाग्यो भनेपछि
दाइहरूले उहाँहरू चाहिँ दुई तिन पटक पहिला आइसकेको एक्सपिरियन्स होइन।
ए भर्ती लाग्यो भन्दाखेरिको कस्तो हुँदो रहेछ महसुस?
पल ए त्यो पल चाहिँ फेरि अब हो कि होइन जस्तो क्या, फेरि अब होइन सपना जस्तो भएको थियो म।
सपना जस्तो?
अनि त्यो कस्तो भयो भने फेरि अर्कै के मान्छे एकछिन पछाडि कोही नचिनिने क्या त्यहाँ होइन। सबै त्यो केसर पनि काटिदिने, त्यो एउटा चेप्टे टोपी दिन्थ्यो होइन, त्यो अडेर अनि त्यो हरियो लुगा लाएपछि चाहिँ
चेप्टे टोपी भन्नाले कस्तो खालको?
त्यो एउटा
पुरानो हलदार स्टाइलको क्या?
त्यसको नाम अर्कै छ, अलिक अप्ठ्यारो छ त्यसको होइन।
ए
अनि त्यो दिएपछि हरियो लुगा लगाइदिएपछि त मान्छे त साथी नै नचिन्ने नि होइन।
है।
अनि
त्यही त अब भर्तीको कुरा भयो होइन, भर्ती लाग्नुभयो। यो हाल अहिले तपाईँले जति पनि गीतहरू लेख्ने गर्नुहुन्छ, यो गीत लेख्ने कहिलेबाट सुरु भयो तपाईँको? पहिलादेखि रुचि थियो कि सानैबाट होइन, पछि भर्ती लागेपछि भएको हो कि यसले यो चाहिँ कहाँदेखि तपाईँको यो कलम चलाउने हात चाहिँ कहाँदेखि सुरुवात भयो त?
यो पनि अति रहस्यमय कुरा गर्नुभयो तपाईँले। यो मलाई यस्तो गीत सङ्गीत के लेख्छु जान्दछु भन्ने मलाई थाहा थिएन यो होइन।
है?
तर अब के चाहिँ हुन्थ्यो भने हाम्रो लौरेहरूको यो दोहोरी खेल्ने चलनहरू चाहिँ मैले हेर्थेँ सुन्थेँ भनौँ न। साथीहरू कोही कोही त एक्सपर्ट हुन्छ नि दोहोरी खेल्नु, फ्याट फ्याट ओठे जवाब दिने क्या, त्यस्तो चाहिँ मेरो नम्बरहरू थिए एक दुईजना।
हजुर हजुर। ए
अनि यो हाम्रो 17 साल होला, 17 सालमा हाम्रो एनिभर्सरी यहाँ आसपोर्टमा भयो क्या, कोरल एनिभर्सरी भन्दो रहेछ।
हजुर
यो 35 वर्ष अवस्था कोरल एनिभर्सरी भन्दो रहेछ स्कुलमा।
हजुर। ओके, नो प्रब्लम।
अनि त्यो सिल्भर चाहिँ 25को भएन, कोरल एनिभर्सरी भनेको चाहिँ 35 वर्षको त्यो मनाइने हो।
हजुर 35 वर्ष।
त्यहाँ पनि अब मौका मिल्यो भने चाहिँ म एक दुईवटा टुक्काले हानेपछि मान्छे जुदाउनु पऱ्यो नम्बरहरू भन्ने दौले चाहिँ मैले चाहिँ तुक्काहरू लेखेर लगेको थिएँ होइन।
अँ, ओके।
अनि त्यो तुक्काले लगेर गएको। अब त्यो मौका त त्यहाँ मिलेन मिल्नु चाहिँ होइन, तर त्यो तुक्का चाहिँ देखाउँदाखेरि नम्बरीहरूले चाहिँ मन पराउनु भयो, ल यो त सुनाए भन्यो होइन।
हजुर।
किनभने हाम्रो चाहिँ त्यो चाहिँ एनिभर्सरीको जोडेको थिएँ होइन।
हजुर, हजुर।
त्यहाँदेखि प्लस के गरेको थियो भने त्यो ट्रेनिङको पिरियड छ नि हाम्रो, ट्रेनिङ डेपोट, सबै गीतहरू त्यहाँ समेटेको थियो।
हजुर, ट्रेनिङ
उनीहरूलाई झलझली त्यो फ्ल्यासब्याक भयो जस्तो महसुस हुने।
ओके। हजुर।
त्यो चाहिँ म अलिकति सुनाऊँ त्यो कस्तो थियो, त्यो नै पहिलो गीत हो।
सुनाउनु पर्यो, प्लिज, प्लिज, प्लिज। अँ।
अनि त्यो खोसामार भएपछि चाहिँ मेरो एकजना साथी छ, नम्बरी नै त नभनौँ, तिन महिना ब्याकको मान्छे हो होइन, त्यो बेन कुमार आसाङ भन्ने, उसले चाहिँ यो गीत म रेकर्ड गर्छु भनेर भन्यो होइन।
हजुर। हजुर। है।
अनि त्यही नै मेरो फर्स्ट रेकर्ड गीत हो। त्यो चाहिँ रामजी खान र बिलेन थापा मगरले गाउनुभयो।
हजुर।
तर अब त्यो चाहिँ हामीले चाहिँ भाका चाहिँ यस्तो छ, भाका यस्तो गरेको कारणले चाहिँ यो गीत चाहिँ कपिराइटमा हामी पऱ्यौँ होइन। अनि त्यहाँदेखि यो त्यत्तिकै डिसमिस भयो यो गीत होइन।
ए। त्यसलाई पछि फेरि मिलाउनु भएन?
पछि हामीलाई त्यो नलेज भएन होइन, त्यही भएर यस्तो भयो।
अँ।
यो चाहिँ यस्तो थियो, हे एनिभर्सरी सिल्भर र कोरलको गोल्डन डायमन्डमा नै छ रहरको नम्बरीको बोली सुनिरहन मन लाउँछ नम्बरीको बोली पर्खी बस्छु गोल्डेनमा आऊ है दिल खोली भन्ने थियो होइन।
है।
अनि यसमा चाहिँ अब 26 मिनटको छ यो रेकर्ड होइन।
हजुर।
अब त्यसको फर्स्ट चाहिँ यस्तो छ, हे लाहुर जाने हो हल्लै हल्लामा छाती नातै हिँडेको गल्लामा नम्बरीको बोली भनेर सुरु हुन्छ होइन।
हजुर।
अनि लास्टको चाहिँ यस्तो छ, अब नम्बरी थुप्रै मिसिङ पनि भयो नि होइन।
हजुर, हजुर।
त्यहाँ चाहिँ हे कोही नम्बरी रहेनन् साथमा नै शान्ति मिलोस् उहाँहरूको आत्मालाई नम्बरीको बोली गरेर सकिन्छ यो गीत होइन।
ए।
अनि यो ट्रेनिङ डेपोटको सबै चाहिँ यहाँ समेटिएको छ। यो 26 मिनटको दोहोरी बिलेन थापा मगर र रामजी खानले चाहिँ गर्नुभएको छ।
हजुर।
अनि यो भाका चाहिँ पहिल्यै गाइसकेको हो, अनि अति मन परेको भाका।
हजुर।
त्यसले गर्दाखेरि बिलेन भाइले त भन्नुभएको थियो होइन, यो भाकामा होइन, यो अर्काले गाइसकेको दाइ, यो अर्कै बनाइदिन्छौँ हामीहरू भन्नुभयो।
हजुर।
तर हामीले होइन यही भाकामा हुनुपर्छ भन्यौँ क्या हामीले, त्यतिखेर थाहा नभएर होइन। अनि त्यही भएर यो गीत चाहिँ त्यत्तिकै ऊ भयो, कलेक्ट।
यसलाई फेरि पनि बनाउन मिल्छ मिल्दैन होला तपाईँहरूको
अब मिल्छ त्यो चाहिँ अर्को बनाउँदा चाहिँ मिल्छ होइन।
ए, अनि तपाईँले फेरि बनाउने त्यो सल्लाह गर्नु?
त्यो सल्लाह गर्दा गर्दै साथी होइन,
ए, अहिले हुनुहुन्न उहाँ?
साथी पोहोर बित्नुभयो, सल्लाह गर्दै थियो होइन, बित्नुभयो, त्यस्तो भयो।
ए। ओके। है। ओके।
यो चाहिँ यो फर्स्ट त्यो रेकर्ड भएपछि चाहिँ साथीहरूले मलाई हौसला दिनुभयो, तैँले एक दुईवटा गीत लेख्दो रहेछस् भनेर भन्नुभयो। अनि त्यहाँदेखि एक दुईवटा कोर्दै डिएनजी थाहा छ नि तपाईँलाई, त्यहाँ हाम्रो अब भेट हुन्थ्यो, त्यहाँ कोर्कोज ग्रुप छ नि त फेरि फेमस होइन, कोर्कोज ग्रुपको हाम्रो त्यहाँ भेट हुने ठाउँ।
हजुर। डिएनजी। हजुर। हजुर, हजुर। हजुर।
अनि त्यहाँ कोर्कोज ग्रुपमा मैले चाहिँ अब तुक्काहरू यसो दुई तिनवटा लेख्दै त्यहाँ सुनाउँथेँ क्या।
ए।
सुनाउँदा सुनाउँदै त्यहाँले साथीहरूले लु यो चाहिँ म गर्छु है, यो चाहिँ गर्छु है भनेर साथीहरूले भन्नुभयो। त्यस्तै त्यस्तै गरेर चाहिँ लेख्दै जाँदाखेरि चाहिँ अब अलिअलि लेखियो भने त्यो सबै साथीहरूले गर्दा भएको।
यो लेख्ने गीत लेख्नलाई चाहिँ के चाहिने रहेछ अब?
गीत लेख्नुको लागि त धेरै लेख्नै पर्छ।
है।
अब अर्का त्यो गीतहरू पनि हेर्नुपर्छ होइन, अरूको गीतहरू पनि हेर्ने, तर आफ्नो मौलिकता चाहिँ छाड्नु भएन।
हजुर।
लेख्नु चाहिँ झन्डै एउटा गीत लेखेर म सेटिस्फाइड भएँ भन्नुको लागि चाहिँ अर्को झन्डै 6-7वटा गीत जन्मिन्छ,
त्यस्तो।
अनि मात्रै फाइनलाइज हुन्छ गीत चाहिँ। अनि चाहिँ तपाईँ सेटिस्फाइड हुन्छ, अनि चाहिँ मेरो गीत भयो कि भयो कि जस्तो अलिअलि तरङ्ग दिन्छ क्या तपाईँलाई होइन।
ए।
भनेपछि चाहिँ त्यो चाहिँ मन पराउँछ मान्छेहरूले, त्यति त्यसरी निक्लेको चाहिँ के भने किनभने अचानक कहिले कहिले तपाईँ हिँडिराखेको बेला कता फुर्छ नि फ्याट्टै, तपाईँलाई अब गीतको धेरै फुर्नु पर्दैन खास होइन, कि त एउटा त्यो स्थायीको पार्ट कि कुनै एउटा भनौँ न पञ्च लाइन चाहिँ एउटा भेट्नुभयो भने अब त्यो गीतलाई तपाईँले मेन्टेनेन्स गर्दै गयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
उहुँ। हजुर। अन्तरा।
अब मेरो अनुभव है यो चाहिँ।
अनुभवमा। कति सालको लेख्न थाल्नुभएको?
अस्ति 17 साल होइन,
17 सालदेखि लेख्नुभएको, अहिले 25
त्यही कोरल एनिभर्सरीदेखि हो। म नत्र गीत सित मलाई केही थाहा छैन है।
है। पहिला गाउनुहुन्थ्यो अलि?
होइन, गाउनु त त्यही भने नि मैले, त्यो लोक भाकाहरू पश्चिमको साथीहरूको एकदमै लोक भाकाहरू मलाई मनपर्ने होइन, अनि उहाँको त्यो ओठे ज्वार होइन भन्नाले पूर्वको अब हाम्रो शम्भु राईज्यूको गीतहरू होइन अति धेरै गाउँथ्यौँ हामीले।
दोहोरी भने जस्तो होइन? हजुर
फर्स्टचोटिमा त हामी त त्यो शम्भु राईको ट्र्याक र के हुन्थ्यो नि त्यो चक्के, त्यो र हाम्रो लिम्बूमा चाहिँ भगत सुब्बाको, तिनीहरूले नै हामी त छुट्टी मारेर त्यो पुरा झन्डै 2 दिन बाटै डालो चाहिँ एभरेडी ब्याट्री चाहिँ फन्काउनु पर्ने हुन्थ्यो गाउँमा त्यो बजार।
हजुर। चक्के ट्र्याक। तपाईँ त नेपाली लेख्नुभन्दा धेरै जस्तो तपाईँको त याक्थुम्बा गीतहरू छ नि त, याक्थुम्बाले
याक्थुङको गीत चाहिँ पालम छ धेरै होइन।
पालमहरू।
पालममा चाहिँ मेरो अब जे कति 20-25वटा लेखिसकेको छु होला होइन। अब त्यसमा रेकर्ड कोही हुँदैछ, अब रेकर्ड भइसकेको छ 19सम्म चाहिँ अस्ति मैले गनेको थिएँ होइन। अनि अन्य साथीहरूले लगिराखेको छ, अहिले 2-3वटा रेकर्डिङ भइसक्यो, आउने क्रममा छ।
यो पालम लेख्नुभयो भन्नुभयो होइन, अहिले त धेरै अब आधुनिक पालमहरू छन् लेखेर गर्नुहुने, रेकर्ड गर्नुहुने।
हजुर। हजुर
यो पालम त जस्तै अब दोहोरी भन्छ नि, दोहोरी पनि अहिले त लेख्न थाले नि त मान्छेहरूले होइन, टुक्का बनाउन थाले, रेकर्ड गर्न थाले।
हजुर।
तर खासमा भन्नु हो भने त पालमहरू त आफै निस्किएको हो नि त त्यो होइन, जस्तै टुक्काहरू
अब पालम चाहिँ यस्तो सिचुएसनल हो त्यो होइन।
है।
अब जस्तै तपाईँ र म यहीँ भेट भयौँ, यहीँ यसैले क्रिएट गरेर लाने, उठाएर लाने हो होइन। अब जस्तै भेतिर भेट भयो हाम्रो होइन, भेकै प्रसङ्गलाई उठाएर चाहिँ त्यहीको मायाप्रीति गाँस्दै लगेर चाहिँ सक्ने हो होइन।
हजुर हजुर।
एकदमै सिचुएसनल त्यो चाहिँ।
अनि यो तपाईँले अघि कपिराइट भन्नुभयो होइन, जस्तै यो एउटा भाकाको, जस्तै पालममा मात्रै एउटै भाका हुन्छ नि त होइन र, यसमा चाहिँ कपिराइट चाहिँ के हुन्छ यसको चाहिँ?
त्यो हुँदैन पालममा चाहिँ, किनभने होइन त्यो कपिराइट भन्ने पालममा हुँदैन, किनभने त्यो चाहिँ अब हामीले चाहिँ त्यो चाहिँ जुग जुगमै बनिसकेको भाकाहरू हो त्यो होइन।
यो तपाईँहरूको त्यो एउटा सम्झौता छ। ए हजुर,
कसले अब कपिराइटमा मुद्दा लाउने मान्छे पनि छैन होला सायद है।
भनेपछि त्यो कपिराइट हुँदैन।
हुँदैन त्यो चाहिँ, मलाई मिल्छ जस्तो लाग्दैन पालममा कपिराइट।
जस्तै दोहोरीमा त कपिराइट हुन्छ नि त
दोहोरीमा होला, दोहोरी लोकगीतमा पनि हुन्छ जस्तो लाग्दैन मलाई, किनभने धेरै कुरोहरू मिल्छ नि त होइन।
है।
तर अब एक्ज्याक्टली शब्द चाहिँ मिल्नु भएन होइन, अनि लय पनि एक्ज्याक्टली A to Z मिल्नु भएन दोहोरीमा चाहिँ होइन।
होइन शब्द होइन, त्यो मैले भनेको लय।
तर अब पालममा त मिल्छ त्यो।
एउटै मिल्छ नि त त्यो त होइन पालमको।
जस्तै मलाई मन परेको लय तपाईँले गाउन सक्नुहुन्छ होइन, तपाईँको अब आफ्नो दमले दिने हो, म आफ्नो दमले दिने हो होइन।
हजुर, त्यही त भने त होइन है,
त्यो कपिराइट लाग्छ जस्तो लाग्दैन मलाई, किनभने त्यो उहाँले सङ्कलन गरेको पनि होइन, हामीले गरेको पनि होइन, जुगौँ जुग पहिला गरेकोहरू हो है।
लाग्दैन पालममा। ए भनेपछि पालममा चाहिँ
तर अब अहिले यस्तो छ पालममा, कोही कोही पालममा चाहिँ अहिले धेरै जसो दिदीबहिनीहरूले अलिकति आफ्नो एक्स्ट्रा थपेर बनाउनु चाहिँ खोज्नु भएको छ होइन।
अँ अँ
त्यो अब उहाँहरूले चाहिँ आफ्नै सङ्कलन भनेर भन्नुहुन्छ होइन, त्यो पनि ओके ठिकै छ।
होइन, अहिले तपाईँले भन्नुभयो पालमले जनाउने भनेको पौराणिक एउटा कल्चर, याक्थुम्बा याक्थुम्बा लिगहरूको कल्चर, जुन चाहिँ
हजुर हजुर हजुर
पुर्खौँदेखि आएको एउटा लय होइन।
हजुर हजुर।
यो पालमलाई आधुनिक बनाएर यसरी रिमिक्स गर्दै लाउँदाखेरि अलिकति पौराणिक कुराको अलिकति हाम्रो पुरानो एउटा जुन मौलिकताको चाहिँ विकृति हुने सम्भावना के छ, तपाईँ के भन्नुहुन्छ यसलाई?
त्यो त निश्चित हुन्छ, किनभने अब युग अनुसार मान्छे चल्नुपर्ने हुन्छ होइन।
हजुर
तर अब टोटल्ली त्यसको बेस छ नि बटम लाइन, त्यो नै टोटल्ली मास्नु चाहिँ मिल्दै मिल्दैन होइन, मिल्दैन, त्यो पालो उठ्दैन पनि होइन।
हजुर, उठ्दैन पनि।
तर अब अलिअलि जस्तै मेरै गीत हुँदै थुप्रै पालमहरू हालेर बनाएको छु मैले होइन।
हजुर।
एक्जाम्पल अहिले एकछिनमा म भनौँला होइन, अहिले त्यो मौकामा भनि पो हाल्नुपर्छ क्या होइन।
कतिवटा पालमहरू तपाईँले लेख्नुभएको छ, के के छन्?
होइन, पालम मैले एक खापे पालम चाहिँ मिसाएको थिएँ एउटा गीतमा मेरो होइन, त्यो चाहिँ सुनायो भने तपाईँलाई एक्जाम्पल पनि भयो नि त होइन।
ए हजुर। यो पालमको विषयमा त मैले त अब यो न याक्थुम्बा भाषा बुझ्छु न के गर्छु होइन, तर
जस्तै गीतमा कसरी मैले पालम हालेको छु भनेर मैले सुनाउँछु ल अब होइन, तर एक खापे हालेको छु मैले होइन।
हजुर, प्लिज प्लिज। हजुर हजुर।
जस्तै अब गीत सुरु भयो, थे पोक्सै पोक्सै चारिके खेदा निङ्वा ओ चल्लक चल्लक, थे पोक्सै पोक्सै चारिके खेदा निङ्वा ओ चल्लक चल्लक, याबाक्से तुम्सी तङनम ओ फेरे चुम्लुङदेन खेङतेल्ल आन्दी तङनम ओ तुम्सी निङ्वा तङसी आन्दी निङ्वा तङसी हा ए हा ए, यसरी हालेको छ पालममा।
है, यो के भन्नुभएको पर्वते भाषामा?
पर्वतीय भाषामा तङनाम ओतुम्सी निवा तङसी भनेको चाहिँ तङनामा भेटौँ मन पनि मिलाउँ भनेको हो, त्यति छ त्यो एक खापे हो
ए, तङ्नामा भेटौँ मन मिलाउँ है।
मन मिलाउँ पालममा चाहिँ होइन।
हजुर।
अब अर्को थे बोक्सै बोक्सै अन्त लामो छ त्यो त होइन, के हुन्छ हुन्छ हौ तिमीलाई चाहिँ भेट्नु घरिघरि चल्लक चल्लक भनेको चाहिँ छिनछिनमै भनेको हो खास, छिनछिनमै।
अलिकति सर्ट गरेर छिनछिनमा भेट्दा के हुन्छ हुन्छ भनेर
के थे बोक्सै थे पोक्सै पोक्सै चारी के केदा निवा चल्लक चल्लक भने के भयो मनमा छिनछिनमै आउँछौ भनेको
छिनछिनमा मनमा आउँछ,
मनमा चाहिँ छिनछिनमै आउँछौ, आउँछौ आउँछौ।
छिनछिनमा आउँछौ के भएको भएको आउँछौ के भएको भएको। ओके, अब बुझ्ने।
Make sense?
Make sense, make sense, make sense a lot.
Okay, thank you.
यहाँ सारङ्गी पनि छ होइन, यहाँ ढोल पनि छ।
Thank you.
अब च्याप्लुङ चाहिँ मसँग छैन।
हजुर,
अब यी हाम्रो
सिलाम साक्मा।
सिलाम साक्मा, सिलाम साक्माको के छ अर्थ तपाईँको बुझाइमा?
अब सिलाम साक्माको अर्थ चाहिँ अब सिधै छ होइन, सी भनेको मर्नु, लाम भनेको बाटो, साक्मा भनेको छेक्नु हो। अब यो सिलाम साक्माको चाहिँ धेरै विधि विधान मुन्दुमहरू लामो छ होइन, त्यो म तपाईँलाई बेली बिस्तारामा चाहिँ अहिले भन्नु सक्दिनँ।
हजुर।
अहिले म तपाईँलाई चाहिँ खालि त्यसको अर्थ मात्रै भने होइन, लामो छ यसको कथा, किनभने यहाँ नौ फेरो के केहरू छ।
लामो छ।
पहिला त्यो एकदमै रूढीबाढी लागेको बेला मान्छेहरू यो धरती मातामा भुर्कुटै रोग लागेको बेला विकल्पको रूपमा चाहिँ यो चाहिँ थुप्रै त्यतिखेरको जान्ने बुझ्ने होइन, त्यो फेदाङबा साम्बा होइन, अथवा त्यतिखेरको बुद्धिजीवी जे भनेको वैज्ञानिक भने पनि जे भनेको व्यक्तिहरू मिलेर उहाँहरूको मिटिङबाट उहाँहरूको नलेजबाट आएको विधि विधानहरू चाहिँ यहाँ बाँधिएको छ, राखेको छ।
हजुर। हजुर।
त्यो लामो कहानी।
मुद्दुमिक यसको अर्थ छ भनौँ न, मुद्दुमिक अर्थ होइन, त्यत्तिकै बनिएको होइन, त्यत्तिकै धागो टाँगेको होइन,
मुन्दुम हजुर होइन, यो त्यस पछाडि चाहिँ पक्कै त्यो छेलिएको छ क्या यो बनाएपछि।
छेलिएको छ। हजुर। होइन, मुद्दुमिक यसको किनभने मुद्दुमिक एउटा अर्थ छ, जुन कुराको विस्तृत रूपमा हेर्न जाने झन्डै 2 घन्टाकै कुरा हुन्छ होला, बढी नै हुन्छ होला।
अलिकति त्यस्तो धेरै हुन्छ, धेरै हुन्छ ल।
ओके, यो त तर धेरै चर्चितमा आएको छ नि त।
अर्को तर मैले अर्को कथा पनि सुनेको छु यो सिलाम साक्माको होइन।
अर्को कस्तो?
अर्को चाहिँ माकुराको जाल चाहिँ होइन, त्यो अडारमा पस्छ, त्यसको पनि एउटा आछ होइन।
हजुर।
तर अब म I don't त्यो चाहिँ
ए, त्यो त पछि यसो उयो गरेर होला हौ।
होइन, मतलब त्यो लडाइँ पर्दाखेरि कुदेर पस्दाखेरि दुलोभित्र त्यो यस्तो सिलाम साक्मा जस्तो चाहिँ माकुराको जाल टाँगेपछि चाहिँ त्यहाँ अब त्यस्तो पनि एउटा प्रसङ्ग उठेको छ, तर एक्ज्याक्टली मैले अहिले भन्नु सकिनँ होइन।
ए हजुर।
त्यो कहाँ कहाँ छ्यास्स सुनेको छु क्या त्यो।
हजुर हजुर
यहीँ युके बस्ने पूर्व याक्थुङ चुम्लुङको अध्यक्षले पो लेख्नुभएको कि कहाँ बोलेको जस्तो लागेको थियो मैले पहिला।
हजुर।
जस त्यो अब कम्प्लिट नभएको कुरा अहिले नगरौँ है।